रासोपाले वरिष्ठ नेता बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार भन्दै चुनावी मैदानमा पठाएको छ। तर बालेनलाई प्रधानमन्त्री हुन सहज नहुने संकेतहरू देखिन थालेका छन्। हुन त प्रधानमन्त्री हुन बालेनले सबैभन्दा पहिला झापा 5मा चुनाव जित्नुपर्छ, जुन कम्तीको चुनौतीपूर्ण छैन। बालेनले चुनाव जिते पनि रासोपाले बहुमत ल्याउने या ठूलो पार्टी हुने ग्यारेन्टी छैन। ल मानौ बालेनले चुनाव जिते र रासोपाको बहुमत आयो भने पनि प्रधानमन्त्री बन्नका लागि बालेनलाई सजिलो छैन, किनकि प्रधानमन्त्री हुन संसदीय दलको नेता बन्नुपर्छ। पार्टी सभापति भएका कारण स्वाभाविक रूपमा रवि लामिछाने नै संसदीय दलको नेता हुन्छन्। तर लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा भएकाले उनले प्रधानमन्त्री हुन त के, सांसदको शपथ समेत खान पाउने छैनन्। त्यसपछि पनि संसदीय दलको नेतामा उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्लेको दाबी रहने सहजै अनुमान गर्न सकिन्छ। विधान विपरीत वरिष्ठ बनाइएका बालेनले त पार्टीको शपथ समेत खाएका छैनन्। विधान सम्मत हेर्ने हो भने अहिलेसम्म आधिकारिक रूपमा बालेन रासोपाको भइसकेका छैनन्। त्यस्ता पात्रलाई अर्याल र वाग्लेले सजिलै संसदीय दलको नेता र प्रधानमन्त्री बन्न नदिने निश्चित छ। अहिले रासोपाभित्र बालेनको पक्ष र विपक्षमा प्रष्ट दुई कित्ता छ। पहिलेदेखि नै रासोपा भएका धेरै नेताहरूले बालेनलाई प्रधानमन्त्री बनाउने कुरा रुचाएका छैनन्। रासोपाभित्र चलेको चर्चा अनुसार अहिले उपसभापति वाग्ले र अर्याल बीच शीत युद्ध जस्तो छ। यतिसम्म कि उनीहरू एक अर्काले चुनाव हारे हुन्थ्यो भन्न समेत चाहिरहेका छन्। खास गरी संसदीय दलको नेता बन्ने विषयले नै उनीहरू बीचको दूरी बढेको हो। अहिले रासोपाभित्र बालेनको पक्षमा ठूलो पंक्ति बनिसकेको छैन। बालेन समूहबाट टिकट पाएका उम्मेद्वारको संख्या पनि धेरै नभएको र उनीहरूमध्ये अधिकांश रेड जोनमा रहेका कारण दलमा बालेनको संख्या भने कम हुने बताइन्छ। त्यस्तो संख्यामा भने डिपी अर्यालकै संख्या ठूलो हुने पनि नेताहरूको भनाइ छ। वाग्लेको सार्वजनिक चासो भए पनि पार्टीभित्र भने उनको प्रभाव खासै बढेको छैन। उनी निकटमध्ये केहीले पार्टी छाडेका छन् र केहीले चुनावमा गतिलो प्रभाव देखाउने सम्भावना पनि कम रहेको बताइन्छ। त्यसैले वाग्लेको समूह भने डिपीले हारिदिए हुन्थ्यो भन्ने चाहना राखिरहेको रासोपा नेताहरूको तर्क रहेको छ। यसमा पछिल्लो दिनमा लामिछाने भने अर्याल भन्दा पनि वाग्लेसँग निकट देखिन थालेका छन्। पहिले वाग्ले र लामिछानेको ट्युनिङ मिलेको थिएन र अर्याल नै लामिछानेको विश्वासको पात्र थिए। अहिले भने अर्याल भन्दा वाग्ले नजिक भएर लामिछानेले काम लिन थालेको पनि बताइन्छ। चुनावको मिति नजिकिँदै जाँदा देशका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच चुनावी तालमेलको कसरत तीव्र भएको बुझिएको छ। देशभर पुराना दलको विकल्प खोज्ने हावा चल्न थालेपछि कंग्रेस र एमाले बीच चुनावी तालमेलको कसरत भएको हो। चुनावी तालमेलबारे एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति गगन थापाबीच संवाद समेत भइसकेको छ। यसबारे दोस्रो तहका नेताहरू खाका बनाउने गरी कुरा भएको बुझिएको छ र दोस्रो तहका नेताहरू यसैको गृह कार्यमा जुटेका छन्। नेकपा नेता तथा दाङका बङ्गलाचुली गाउँपालिकाका पूर्व अध्यक्ष भक्तबहादुर ओली रासोपा प्रवेश गरेका छन्। उनलाई रासोपाका सहमहामन्त्री तथा दाङ क्षेत्र नम्बर 2 का रासोपा उम्मेद्वार रहेका विपिन कुमार आचार्यले पार्टीमा स्वागत गरेका हुन्। ओली 2074मा तत्कालीन नेकपा माओवादी केन्द्रका तर्फबाट बङ्गलाचुली गाउँपालिका अध्यक्ष निर्वाचित भएका थिए। 2079 र अहिलेको निर्वाचनमा उनी उम्मेद्वारका लागि आकांक्षी भए पनि टिकट नपाएपछि असन्तुष्ट थिए। 2079 सालको चुनावमा रासोपाबाट उम्मेद्वार भएका बागमती प्रदेशका उपसभापति दिनेश हुमागाईले पार्टी छाडेका छन्। पार्टीमा बेथिति मौलाएको भन्दै उनले पार्टीको साधारण सदस्य समेत नरहने गरी महामन्त्री समक्ष राजीनामा घोषणा गरेका हुन्। उम्मेद्वार छनौटमा चरम आर्थिक चलखेल भएको, केन्द्रीय संरचना विस्तार तथा सदस्यता तथा आर्थिक व्यवस्थापनमा अपारदर्शिता देखिएको उनको भनाइ छ। हुमागाई 79मा काभ्रे 2बाट प्रतिनिधि सभाको निर्वाचनमा उठेका थिए। यसअघि रासोपा मधेसकी संस्थापक सभापति ममता शर्मा र नेत्री उर्मिला भुर्तेलले पनि पार्टी छाडेका थिए। चुनाव नजिकिँदै गर्दा सिन्धुपाल्चोक नेकपाका थुप्रै प्रभावशाली नेता कार्यकर्ताले धमाधम पार्टी छाडिरहेका छन्। खास गरी सिन्धुपाल्चोकको पनि 1 नम्बर क्षेत्रका नेता कार्यकर्ताले धमाधम पार्टी छाड्न थालेपछि नेताहरू तनावमा परेका छन्। केही दिन अघि नेकपाको प्रभाव क्षेत्र मानिएको लिसाङखु पाखरका दर्जनौं नेता नेकपा छाडेर एमालेमा प्रवेश गरेका थिए। नेता कार्यकर्तासँगै लिसाङखु पाखरको एउटा गाउँका सम्पूर्ण मतदाता नै एमालेमा प्रवेश गरेको एमाले नेता कमल नेपालले जानकारी दिएका छन्। त्यसैगरी माओवादीको एक छत्र भनिएको कुबिन्डेका दर्जनौं नेता कार्यकर्तासँग स्थानीय जनता रासोपामा प्रवेश गरेका छन्। त्यसैगरी बलेफीका दुईजना जिल्ला कमिटी सदस्यसँगै जुगलका थुप्रै प्रभावशाली नेता रासोपामा प्रवेश गरेका हुन्। आफ्नो प्रभाव क्षेत्रबाटै नेता कार्यकर्ताहरू पार्टीमा जान थालेपछि नेकपाका उम्मेद्वारसँगै पार्टी नेतृत्व तनावमा परेको छ। रासोपाले सुदूरपश्चिममा बढीमा 2 सिट जित्ने अनुमान गरिएको छ। रासोपाबाट चुनाव लडेका कैलाली 2 का उम्मेद्वार केपी खनाल र अछाम 2बाट चुनाव लडेका भूपदेव शाह मात्रै तुलनात्मक रूपमा सुरक्षित रहेको रासोपाकै प्रक्षेपण छ। उनीहरू दुवैजना बालेन गुटका उम्मेद्वार हुन्। शाहले त यसअघि बालेनको स्वकीय सचिव नै भएर काम गरेका थिए। कञ्चनपुर 2मा उम्मेद्वार भएका रवि लामिछानेका विश्वासका पात्र दीपक बोहरा भने प्रतिस्पर्धामा आउने आंकलन गरिएको छ। दुर्गा प्रसाईको सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई ससम्मान रिहा नगरिएको भन्दै नेपाल बन्द लगायतका आन्दोलन घोषणा गरेको छ। सचिवालयले सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको घटनामा आपत्ति समेत जनाएको छ। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णतः अलोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। ललितपुर 2मा रासोपाबाट चुनाव लडेका पूर्व पत्रकार जगदीश खरेल जहाँ गयो त्यहीँ लफडामा फँसेका छन्। कतै उनलाई मतदाताले लखेटेका छन् भने कतै सवाल जवाफ गर्दै फिर्ता पठाइदिएका छन्। यतिसम्म कि कतै कतै त खरेल स्वयं तल्लो स्तरको गाली गलौजमा उत्रिएका छन्। विगतमा नेतालाई प्रश्न सोधेर स्थापित भएका खरेल अहिले प्रश्न सुन्नै नसक्ने भएका छन्। त्यसैले भगौडा मन्त्रीको आरोप लागेका खरेललाई यहाँ चुनाव जित्न कठिन हुने देखिएको छ। नवलपरासीमा रासोपा कार्यकर्ताले माओवादीका उम्मेद्वारमाथि आक्रमण गरेका छन्। उम्मेद्वारमाथि आक्रमण गर्ने रासोपाका कार्यकर्ता भने पक्राउ परेका छन्। बर्दघाट नगरपालिका 12 जमनिया बजारमा नेकपा माओवादीले गरेको प्रचार प्रसार कार्यक्रममा रासोपाका कार्यकर्ता बताउँदै पुगेका एक समूहले उम्मेद्वार सहितका कार्यकर्तालाई कुटपिट गरेका थिए। कुटपिट गर्ने 3 जना मध्ये एकजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा बर्दघाट नगरपालिका 13 का 31 वर्षीय अजय गौतम छन्। सुर्खेतमा रासोपाप्रति अनौठो प्रकारको क्रेज देखिएको छ। बिहिबार रासोपाले गरेको चुनावी सभामा समर्थकको अनौठो क्रेज देखिएको हो। यतिसम्म कि सभामा सहभागी युवाहरूले रासोपाका नेताहरू रवि लामिछाने र बालेन शाहले चुनाव नजिते बिहे नै नगर्ने घोषणा गरेका छन्। उनीहरूले उक्त घोषणासहित ब्यानर बोकेर प्रदर्शन पनि गरेका थिए। रासोपाले सुर्खेतको सभाबाट चुनावी बाचापत्र पनि सार्वजनिक गरेको छ। दर्शकवृन्द, रासोपाले वरिष्ठ नेता बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार भन्दै चुनावी मैदानमा पठाएको छ। तर बालेनलाई प्रधानमन्त्री हुन सहज नहुने संकेतहरू देखिन थालेका छन्। हुन त प्रधानमन्त्री हुन बालेनले सबैभन्दा पहिला झापा 5मा चुनाव जित्नुपर्छ, जुन कम्तीको चुनौतीपूर्ण छैन। बालेनले चुनाव जिते पनि रासोपाले बहुमत ल्याउने या ठूलो पार्टी हुने ग्यारेन्टी छैन। ल मानौ बालेनले चुनाव जिते र रासोपाको बहुमत आयो भने पनि प्रधानमन्त्री बन्नका लागि बालेनलाई सजिलो छैन, किनकि प्रधानमन्त्री हुन संसदीय दलको नेता बन्नुपर्छ। पार्टी सभापति भएका कारण स्वाभाविक रूपमा रवि लामिछाने नै संसदीय दलको नेता हुन्छन्। तर लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा भएकाले उनले प्रधानमन्त्री हुन त के सांसदको शपथ समेत खान पाउने छैनन्। त्यसपछि पनि संसदीय दलको नेतामा उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्लेको दाबी रहने सहजै अनुमान गर्न सकिन्छ। विधान विपरीत वरिष्ठ बनाइएका बालेनले त पार्टीको शपथ समेत खाएका छैनन्। विधान सम्मत हेर्ने हो भने अहिलेसम्म आधिकारिक रूपमा बालेन रासोपाको भइसकेका छैनन्। त्यस्ता पात्रलाई अर्याल र वाग्लेले सजिलै संसदीय दलको नेता र प्रधानमन्त्री बन्न नदिने निश्चित छ। अहिले रासोपाभित्र बालेनको पक्ष र विपक्षमा प्रष्ट दुई कित्ता छ। पहिलेदेखि नै रासोपा भएका धेरै नेताहरूले बालेनलाई प्रधानमन्त्री बनाउने कुरा रुचाएका छैनन्। रासोपाभित्र चलेको चर्चा अनुसार अहिले उपसभापति वाग्ले र अर्याल बीच शीत युद्ध जस्तो छ। यतिसम्म कि उनीहरू एक अर्काले चुनाव हारे हुन्थ्यो भन्न समेत चाहिरहेका छन्। खास गरी संसदीय दलको नेता बन्ने विषयले नै उनीहरू बीचको दूरी बढेको हो। अहिले रासोपाभित्र बालेनको पक्षमा ठूलो पंक्ति बनिसकेको छैन। बालेन समूहबाट टिकट पाएका उम्मेद्वारको संख्या पनि धेरै नभएको र उनीहरूमध्ये अधिकांश रेड जोनमा रहेका कारण दलमा बालेनको संख्या भने कम हुने बताइन्छ। त्यस्तो संख्यामा भने डिपी अर्यालकै संख्या ठूलो हुने पनि नेताहरूको भनाइ छ। वाग्लेको सार्वजनिक चासो भए पनि पार्टीभित्र भने उनको प्रभाव खासै बढेको छैन। उनी निकटमध्ये केहीले पार्टी छाडेका छन् र केहीले चुनावमा गतिलो प्रभाव देखाउने सम्भावना पनि कम रहेको बताइन्छ। त्यसैले वाग्लेको समूह भने डिपीले हारिदिए हुन्थ्यो भन्ने चाहना राखिरहेको रासोपा नेताहरूको तर्क रहेको छ। यसमा पछिल्लो दिनमा लामिछाने भने अर्याल भन्दा पनि वाग्लेसँग निकट देखिन थालेका छन्। पहिले वाग्ले र लामिछानेको ट्युनिङ मिलेको थिएन र अर्याल नै लामिछानेको विश्वासको पात्र थिए। अहिले भने अर्याल भन्दा वाग्ले नजिक भएर लामिछानेले काम लिन थालेको पनि बताइन्छ। चुनावको मिति नजिकिँदै जाँदा देशका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच चुनावी तालमेलको कसरत तीव्र भएको बुझिएको छ। देशभर पुराना दलको विकल्प खोज्ने हावा चल्न थालेपछि कंग्रेस र एमाले बीच चुनावी तालमेलको कसरत भएको हो। चुनावी तालमेलबारे एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति गगन थापाबीच संवाद समेत भइसकेको छ। यसबारे दोस्रो तहका नेताहरू खाका बनाउने गरी कुरा भएको बुझिएको छ र दोस्रो तहका नेताहरू यसैको गृह कार्यमा जुटेका छन्।